नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि स्वगृही भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशि स्वामी मङ्गल ग्रह तपाईको शिरबाट गोचर गर्दैछ, जसका प्रभावले तपाईको आँट, साहस, पराक्रम र मनोबलमा वृद्धि गर्नेछ। तपाईको आँट, साहस, पराक्रमको चौतर्फी प्रशंसा हुनेछ। समाजले तपाईको पराक्रमको कदर गर्नेछ, खोजी पनि गर्नेछ। त्यही भएर हरेक तपाईले आत्मबल, विश्वास तपाईको आफ्नो बाहुबलबाट गर्ने कामहरूमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि यो मङ्गल ग्रह केतुसँगको अङ्गारक योगका कारणले तपाईलाई केही घमण्डमा भने वृद्धि गर्नेछ। यसले तपाईको व्यक्तित्वमा पनि क्षति गर्न सक्दछ। आफ्नो घमण्डलाई, आफ्नो क्रोधलाई, आफ्नो आक्रोशलाई भने तपाईले नियन्त्रण गर्न अति आवश्यक छ। त्यसैगरी तपाईले कतिपय महत्त्वपूर्ण कामहरूमा चाहिँ अति जल्दबाजी, अति शीघ्र निर्णय गर्न सक्नुहुनेछ, जसका प्रभावले तपाईले आफैलाई हानि गराउन सक्नुहुनेछ। यो कुरामा भने तपाईँ एकदमै सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको राशिदेखि द्वितीय स्थानमा सूर्य, शुक्र र बुधको गोचर छ। यो धनस्थानमा गोचर गरेको तीनवटा ग्रहहरूले तपाईलाई विशेष गरी पैतृक धन सम्पत्तिहरूको प्राप्ति गर्ने सम्भावनालाई पनि त्यति नै बढावा दिएको छ। सूर्य ग्रह पैतृक धन सम्पत्ति, बुवाको कारक ग्रह, बुवाको धन सम्पत्तिको घरमा गोचर हुँदाखेरिमा बुवासँग सम्बन्धित भएर धनार्जन गर्ने काममा तपाईलाई अत्यन्तै सफलता दिनेछ। यो बोली वचन बाणीको घरमा सूर्यको गोचर हुँदाखेरिमा तपाईको बोलीमा भने केही उग्रता आउन सक्दछ। आफ्नो बोली वचनलाई भने अलिक नियन्त्रण गर्नु तपाईको लागि शुभ फलदायक समय शुभ फलदायी हुनेछ। त्यसैगरी शुक्र र बुध पनि यो लक्ष्मीनारायण योग तपाईको धन घरमा, पैतृक धन सम्पत्तिको धन घरमा रहने हुनाले यसले तपाईलाई धन प्राप्तिकै योग ल्याएको छ भने इष्टमित्र आफन्तहरूसँगको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईले जग जित्न सक्नुहुनेछ। मिष्टान्न भोजनको पनि सम्भावना त्यति नै ल्याएको छ। बुध ग्रह 12 गते पछाडि राशि परिवर्तन गरी मेहनत घरमा गोचर गर्दैछ। जब तपाईको लाभ घरको मालिक भएर बुध ग्रह तपाईको मेहनत घरमा गोचर गर्दैछ, तब तपाईले मेहनतबाट लाभ प्राप्त गर्ने भन्ने योग लिएर आएको छ, जहाँ शनि ग्रह पनि स्वगृही भएर बसेको छ। जब शनि ग्रहले तृतीय घरसँग अर्थात् मेहनत घरसँग गोचर गर्दछ, तब तपाईँ अत्यन्तै मेहनती बन्नुहुनेछ। आफ्नो मेहनतबाट हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मेहनतबाट नै भाग्य वृद्धि भन्ने योग लिएर आएको छ। तथापि तपाईसँग तपाईका साथीभाइहरू र आफूभन्दा साना दिदीबहिनीहरूसँग पनि केही मतभेदहरू रहन सक्दछन्। छोटा यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता छोटा यात्राहरूमा सुरुका समयमा केही बाधा व्यवधान, परेशानीहरू, झैझमेलाहरू भने अवश्य आउनेछन्। त्यसैगरी तपाईको राशिदेखि सुखको स्थानमा, चतुर्थ स्थानमा, आमाको स्थानमा गोचर गरेको बृहस्पतिले तपाईलाई सर्वाधिक शुभ फल दिएर जानेछ। पहिलो त तपाई आमासँग टाढा लामो समयदेखि टाढा रहनुभएको थियो भने आमाको साथ, माया, ममता प्राप्ति गर्ने योग ल्याएको छ। यदि तपाईँ विदेश हुनुहुन्थ्यो भने स्वदेशमा प्राप्त आफन्तहरूसँग भेटघाट हुने सम्भावना लिएर आएको छ भने जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने तपाईलाई अत्यन्तै सफलता दिनेछ। त्यसैगरी बृहस्पति जब तपाईको केन्द्र घरमा गोचर गर्दैछ, सन्तान घरको मालिक केन्द्र त्रिकोण राजयोगमा गोचर गर्दैछ, तब तपाईलाई सन्तान प्राप्तिको पनि योग लिएर आएको छ। सन्तान पक्षबाट पनि तपाईलाई अत्यन्तै साथ र सहयोग प्राप्त भइरहनेछ र खुसियाली पनि तपाईलाई दिलाउनेछ। त्यसैगरी प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। बृहस्पति जब बलवान हुन्छ तपाईलाई हरेक क्षेत्रको खुसी लिएर आउनेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि तपाईले आफ्नो शैक्षिक योग्यतामा, आफ्नो शैक्षिक क्रियाकलापहरूमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईले उच्च शिक्षा योजनाको यो प्राप्तिको योजनामा हुनुहुन्छ भने अत्यन्तै सफल हुनुहुनेछ र तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि जब बृहस्पति ग्रह बलियो भएर आउँछ तपाईले गरेका हरेक काममा तपाईलाई सफलता दिनेछ। त्यसैगरी जनताको घरमा गोचर गरेको बृहस्पतिले तपाई राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने पनि जनताको साथ र सहयोग तपाईलाई बनिरहनेछ। त्यसैगरी सरकारी सेवामा रहनुभएको व्यक्तित्वको लागि पनि तपाईको बौद्धिकताको प्रशंसा हुनेछ। सरकारले तपाईको बौद्धिकताको प्रशंसा गर्नेछ र तपाईलाई हुनसक्छ सरकारी लाभ सेवा सुविधाहरूमा वृद्धि हुनेछ। सरकारी जागिरको योजनामा हुनुहुन्छ भने पनि तपाईले भनेअनुसारको सोचे अनुसारको सरकारी जागिर प्राप्त गर्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। यदि तपाई बेरोजगार हुनुहुन्छ, त्यसैगरी प्राइभेट सेक्टरमै भए पनि तपाई जागिरी हुनुहुन्छ भने तपाईको जागिरी जीवनमा चाहिँ यसले केही राम्रो फल लिएर आएको छ, प्रमोसन हुन सक्दछ। तथापि राहु ग्रह तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको घरमा गोचर गरेको हुनाले यसले पारिवारिक सम्बन्धलाई भने केही हदसम्म अप्ठ्यारो परिस्थिति ल्याउनेछ। श्रीमान अथवा श्रीमतीसँग तपाईँ टाढा रहनुपर्ने अवस्था ल्याउँछ भने पारिवारिक मतभेदहरू पनि बनाइरहनेछ र व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य ल्याउनेछ। यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुपर्ने हुन्छ।